भुन्टी र भूपेन्द्रको चोखो माया देखेर विभिन्न खालका षड्यन्त्र रच्नेहरू भने कम छैनन्। अहिले त हुँदा हुँदा आफ्नै भाउजू र आफ्नै भाइले सम्म पनि भुन्टीलाई दोषी देखाउन र भुन्टीलाई र भूपेन्द्रको सम्बन्धलाई छुटाउनको लागि पछाडिबाट विभिन्न खालका कुराहरू गरिरहेकै छन्। जबसम्म भुन्टी त्यो घरबाट निस्केर जाँदिन तबसम्म म घर फर्किदिन भन्दै आफ्नो श्रीमानलाई फोन गरेकी थिइन् भूपेन्द्रकी भाउजूले। तर भूपेन्द्रलाई भने वास्तविकता के भइरहेको छ भन्ने कुरा थाहै। बिजनेसमा घाटा भएको कुराले धेरै ठुलो तनाव लिएर बसिरहेका भूपेन्द्रले भने त्यतापट्टि सोचेकै छैनन्। सधैँ आफ्नो श्रीमतीलाई माया गर्ने भूपेन्द्र आज पनि उत्तिकै माया गर्छन् र भुन्टी निर्दोष साबित भइसकेपछि सबैको नजरमा भुन्टी राम्री भइन् भन्ने कुरामा विश्वास थिए। तर उसको पछाडि आफ्नै घरका भाउजू र देवर अर्थात् भाइ लागेर भुन्टीलाई पुनः सिद्ध्याउने प्लान, भुन्टी र भूपेन्द्रलाई सिद्ध्याउने प्लान भने बनाइरहेको कुरा उनले पत्तै पाए। सधैँ आफ्नो आफन्तहरूलाई विश्वास र उनीहरूको भरोसामा बस्दा सधैँ भूपेन्द्रले धोकै मात्रै पाइरहेकै र अहिले पनि त्यस्तै नहोला भन्न भने सकिँदैन, किनकि भुन्टी र भूपेन्द्रलाई छुटाउन र उनीहरूको सम्बन्ध बिगार्नका लागि विभिन्न तरिकाले लागि परिरहेकाहरू भने अहिले पनि सक्रिय छन्। तर यता भुन्टी भने आफ्नो श्रीमानका लागि केही खरिद गरेर अर्थात् फलफुल किनेर ल्याएर दिनु पर्यो भन्ने सोचमा त्यहाँबाट मार्केट निस्केकी हुन्छन्, मतलब बजार निस्केकी हुन्छन्। बजारबाट फर्किँदै गर्दा बाटोमा एकजना गुन्डाकी श्रीमती अर्थात् अर्काको घर बिगार्न खोज्नेकी श्रीमतीसँग भेट हुन्छ र उसले बदला लिनका लागि भुन्टीसँग राम्रो सम्बन्ध गर्ने र आफूले आफ्नो श्रीमानले गलत गरेकै हो भन्दै भुन्टीलाई फकाई फुल्याई गरेर घरतिर लान्छ। तर घरमा।